सुशासन विरुद्ध खडा भएको सरकार देशलाई असफल बनाउने दिशातर्फ अघि बढेको माओवादी अध्यक्ष दाहालको दावी, आवश्यक परे सडकबाट प्रतिवाद गर्ने चेतावनी। आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको मन्त्री अधिकारीको भनाई, घुस लेनदेन सम्बन्धी सार्वजनिक अडियोसँग आफ्नो कुनै सम्बन्ध नभएको जिकिर। ऊर्जालाई मुलुकको समृद्धिसँग जोडेर काम गर्न निजी क्षेत्रसँग मिलेर अघि बढ्ने ऊर्जा मन्त्री खड्काको भनाई, कानुनी अडचन फुकाएर जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता। इराकको कुट सहर स्थित एक ठूलो सुपरमार्केटमा भयावह आगलागी, 61 जनाको मृत्यु, 45 भन्दा बढी व्यक्तिलाई उद्धार। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालको शानदार जित, श्रीलङ्का 7-0 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सरकार भ्रष्टाचारमा लिप्त रहिरहे बाध्य भएर छिट्टै सडकबाटै आन्दोलन गरेर प्रतिवाद गर्नुपर्ने अवस्था आउने बताउनु भएको छ। बिहिबार ललितपुरको बालकुमारी चौर सुनाकोठीमा आयोजित विशेष कार्यक्रम मार्फत श्रम र उत्पादनमा वाइसिएल अभियानको औपचारिक उद्घाटन गर्दै दाहालले वर्तमान सरकार भ्रष्टाचारमा लिप्त रहेको भन्दै यस्तै रवैया रहिरहे बाध्य भएर छिट्टै सडकबाटै आन्दोलन गरेर प्रतिवाद गर्ने अवस्था आउने बताउनुभयो। उहाँले प्रतिपक्षको हैसियतले सरकारको असफलता र भ्रष्टाचारको उजागर गर्दै आएको उल्लेख गर्नुभयो। सुशासनका विरुद्ध खडा भएको वर्तमान सरकार सम्पूर्ण रूपमा देशलाई असफल बनाउने दिशातर्फ अघि बढेको उहाँले बताउनुभयो।
अहिले संविधानको दृष्टिकोणले, गणतन्त्रको दृष्टिकोणले, सुशासन, सामाजिक न्याय र समृद्धिका दृष्टिकोणले निकै नै जटिल मोडमा छ अहिलेको सरकार। मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। तपाईँ हामीले देखिरहेका छौँ, सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। मैले वाइसिएललाई श्रम र उत्पादनसँगै प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ।
दाहालले युवालाई भ्रष्टाचार विरुद्ध सशक्त भूमिका खेल्न आह्वान समेत गर्नुभयो। वाइसिएल नेपालले नीतिगत निर्णय मार्फत राष्ट्रिय रूपमा सञ्चालनमा ल्याएको श्रम अभियानलाई माओवादी केन्द्रले अघि सारेको उत्पादन ब्रिगेडको निरन्तरता र एक महत्त्वपूर्ण आयाम भएको उहाँले बताउनुभयो। दाहालले यो अभियान माओवादी आन्दोलनको वैचारिक र व्यवहारिक गहिराईसँग जोडिएको विषय भएको धारणा राख्नुभयो। वाइसिएल नेपालले देशभर 55 ठाउँबाट अभियान सञ्चालन गरेको जानकारी दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको बताउनु भएको छ। बिहिबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री अधिकारीले घुस लेनदेन सम्बन्धी अडियोमा आफ्नो नाम मुछेर चरित्र हत्या गर्ने प्रयास भएको बताउनु भएको हो। उहाँले आफूले गल्ती गरेको प्रमाण आए जस्तो सुकै कारबाही भोग्न समेत तयार रहेको स्पष्ट पार्नुभयो। मन्त्री अधिकारीले अडियोमा बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू आफू सम्बन्धित नभएको दावी गर्नुभयो। आफ्नो नामका साथै परिवारसँग समेत मुछेर स्वार्थ समूहले आफ्नो अभिष्ट पूरा गर्ने प्रयास गरेको उहाँको भनाइ छ।
अहिले मन्त्रालय अथवा मसँग जोडिएर केही अडियो पनि बाहिर सार्वजनिक भएको कुराहरू यहाँहरूले विभिन्न विभिन्न मिडियाबाट सार्वजनिक गर्नुभएको छ। यस पत्रकार सम्मेलनमा उपस्थित पत्रकार साथीहरूसँग म के स्पष्ट पार्न चाहन्छु भने उक्त अडियोसँग संलग्न व्यक्तिहरू मन्त्रालय र मसँग सरोकार राख्ने व्यक्ति हुन् कि होइनन् यहाँहरूले पहिचान गर्नु पर्यो पहिला। किनभने अहिलेसम्म यो अडियोमा आएका बोल्ने भाषा व्यक्त गर्ने व्यक्तिहरू हामीसँग सरोकारवाला छैनन्। मेरो त्यहाँ शब्द छ कि छैन, मेरो भनाइ छ कि छैन, मैले कुनै कुरा गरेको छ कि छैन भन्ने कुराहरू यहाँहरूले त्यो अडियोबाट प्रष्ट हुनुहुन्छ भन्ने मलाई लागिरहेकै छ।
मन्त्री अधिकारीले कर्मचारी सरुवाको विषय सरकारको नियमित काम भएकाले यसमा आफ्नो कुनै संलग्नता नरहेको धारणा राख्नुभयो। उहाँले एक वर्षपछि मन्त्रीपरिषद पुनर्गठन हुने सहमति भएकाले पुनर्गठन हुन लागेको भन्दै आफू पदमा रहेसम्म देश र जनताका लागि जिम्मेवारी पूरा गर्ने बताउनुभयो।
भन्ने गरेको थिएँ, भनेको पनि थिएँ। एकपल्ट ऋषिजीले इन्टरभ्यू लिँदा नि भनेको थिएँ, बोलेको थिएँ मैले त्यो कुरालाई, होइन। अरू उहाँले चाहिँ अब उताबाट काम गर्नु के के कुराले गरेर उहाँहरूले अथवा म सारिदिन्छु भन्नु होला, के भन्नु होला, त्यो मसँग त्यो कुरो केही पनि आएन। के
अनि मन्त्रीले चाहिँ पूर्व मन्त्रीले बोलेको कुरा के हो त्यो अलिकति प्रश्न पार्दैन न।
अब पूर्व मन्त्रीले आफ्नो इच्छाले कसरी बोल्नु हो त्यो मसँग कुरा भएर बोल्नु पनि छैन, मसँग आउनु पनि छैन, यो गर्दै भन्नु पनि छैन।
32 लाख बुझिसके।
अब उहाँले के कुन अन्दाजमा गर्नुभएको होला जस्तो लाग्छ भने मैले हाम्रा कर्मचारीहरू सार्दाखेरि त मैले सोध्नुपर्छ, नसोधिकन गर्दा हामीलाई अप्ठ्यारो भयो। अनि तपाईँहरूले लेख्नुभयो नि बेमौसमी सरुवा भूमि व्यवस्थाले गरौँ, अब यहाँ खाली हुन्छ कहीँ तानेर त राख्नु पऱ्यो, राख्दाखेरि बेमौसमी भन्ने कुरा हो। त्यस कारण चाहिँ मैले उहाँलाई यसरी नगर्नुहोस् भन्थेँ। उहाँलाई के लाग्यो होला भने यसले मैले भनेर गर्दैन भनेर अनि त्यो किसिमले कुरा गर्नु गयो कि जस्तो लाग्छ मलाई चाहिँ है।
त्यस्तै आफ्नो कार्यकालमा भएका काम कारबाहीका बारेमा जानकारी दिँदै मन्त्री अधिकारीले भूमि सम्बन्धी ऐन संशोधन विधेयक सदनमा पेश गरिएको भूमि बैंक सञ्चालनका सन्दर्भमा कार्यान्वयनको मोडालिटी तयार भएको जानकारी दिनुभयो। त्यसैगरी विभिन्न जिल्लामा 22,808 जना जग्गा धनीलाई दर्ता प्रमाणपत्र उपलब्ध गराएको उहाँले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले वर्तमान सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। भ्रष्टाचार, कमिसन तन्त्र र दण्डहीनताको आरोप लगाउँदै जसपा नेपालले केपी ओली नेतृत्वको सरकारलाई विश्वास गर्नुको औचित्य नभएको निष्कर्ष निकालेको हो। जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभामा विधेयक पास गर्न सरकारलाई चुनौती बढेको छ। अमृत ढकालको रिपोर्ट।
जनता समाजवादी पार्टी नेपालले केपी शर्मा ओली नेतृत्वको सरकारले सुशासनको प्रत्याभूति गराउन नसकेको भन्दै 11 बुँदे कारणसहित समर्थन फिर्ता लिएको छ। बुधबार बसेको जसपा नेपालको संसदीय दल बैठकले सरकार भ्रष्टाचार, अनियमितता, दण्डहीनता र कमिसन तन्त्रमा लिप्त भएको ठहर गर्दै समर्थन फिर्ता लिने निर्णय गरेको हो। भूमि सम्बन्धी विधेयक लगायतका नीतिगत विषयमा लामो समयदेखि असहमति जनाउँदै आएको जसपा नेपालले प्रतिपक्षमा बस्ने निर्णय गरेपछि सरकार दबावमा परेको छ। जसपा नेपालको समर्थन फिर्ताले प्रतिनिधि सभालाई असर नगरे पनि राष्ट्रिय सभामा पनि सत्तारूढ गठबन्धन अल्पमतमा परेको छ। यसअघि नागरिक उन्मुक्ति पार्टीले समर्थन फिर्ता लिइसकेको अवस्थामा जसपा नेपालको निर्णयले सरकारको विधायन प्रक्रियामा चुनौती थपिएको छ। राष्ट्रिय सभामा काङ्ग्रेससँग 16, एमालेसँग 11 र लोसपासँग 1 सिट गरी सत्ता पक्षसँग 28 सिट छ। तर नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा नेपाल, राष्ट्रिय जनमोर्चा र मनोनित विपक्षी सांसदहरूको संख्या 23 छ। यसले गर्दा सरकारलाई अब कुनै पनि बजेट र विधेयक पारित गर्न मुस्किल पर्ने देखिएको छ। सरकारसँग स्पष्ट बहुमत भए पनि राष्ट्रिय सभामा बहुमत गुमाउँदा सरकारका योजनाहरू अवरुद्ध हुने सम्भावना बलियो देखिन्छ। सत्तारूढ दलले बजेट पास गर्न र विधेयक पास गर्न प्रतिपक्षीहरूलाई विश्वासमा लिन नसकेको अवस्थामा कानुन निर्माणको प्रक्रिया नै ठप्प हुने जोखिम बढेको छ। जसपा नेपालको समर्थन फिर्ताले सरकारलाई प्राविधिक रूपमा कमजोर बनाएको मात्रै छैन, केपी ओली नेतृत्वको सरकारले विश्वास समेत गुमाउँदै गएको टिप्पणी राजनीतिक वृत्तमा भएको छ। यद्यपि सत्तारूढ दलका नेताहरूले पनि काङ्ग्रेस र एमालेका बीचमा अविश्वास पैदा नहुने बेलासम्म साना दलहरूको भूमिकाले कुनै असर नगर्ने दावी गर्छन्।
तर चाहनाहरूको सङ्ख्या धेरै छ, त्यसले गर्दा त्यसको व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यसको आधारमा शक्ति घट्यो कि बढ्यो भनेर हेर्ने हो र होइन। अहिले नेकपा एमाले र नेपाली कङ्ग्रेस दुईवटा नेपालका ठुला राजनीतिक दलहरू मिलेर सरकार बनेको छ। अरूहरू पनि यसमा समर्थन गर्न पाउँछन्, जोडिन पाउँछन्, सँगै जान पाउँछन्। सरकारसँग सँगै जोडेर पाउने कुराको सन्दर्भमा हामीले कसै त्यसमा अवरोध सिर्जना गर्दा गर्दैनौँ, उहाँहरूलाई सँगै जाने कुराको बाटो पनि खुल्ला छ। त्यसर्थ यो यात्रामा जसपा जोडियो, यो यात्रामा अर्को जनमत जोडियो, यो यात्रामा अरू पनि जोडिन सक्छन्। एउटा कसैले छोड्न सक्छ, अर्को जोडिन सक्छ, त्यो एउटा नियमित प्रक्रिया हो। तर सत्य चाहिँ के हो भने जे कङ्ग्रेस र एमालेको बीचमा मेजर सम्झौता भएको छ, 7 बुँदे सहमति जुन सम्झौता पार्लियामेन्टमा घोषणा गरिएको छ, त्यो सम्झौताको अक्षरांश कार्यान्वयन हुन्छ।
जनता समाजवादी पार्टी नेपाल प्रतिपक्षी बेन्चमा बस्ने निर्णय गरेसँगै संसदमा विपक्षी सांसदहरूको संख्या बलियो बन्ने देखिएको छ। केपी शर्मा ओली नेतृत्वको सरकारलाई जसरी पनि कमजोर बनाउन खोजेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई जसपा नेपालको निर्णयले उत्साहित बनाएको छ। तर गत वर्ष सत्ता टिकाउन पुष्पकमल दाहालले आफ्नो दल विभाजन गरेको भन्दै उपेन्द्र यादव दाहालको मोर्चामा समेत तत्काल सहभागी हुने सम्भावना छैन, जसले उपेन्द्र यादव सत्ता पक्ष र प्रतिपक्ष दुवैका लागि निर्णायक शक्ति बन्ने देखिएको छ। अब जसपा नेपालको भूमिका आगामी विधायन प्रक्रिया र सरकारको भविष्य तय गर्ने किङ मेकरका रूपमा देखिने सम्भावना बढेको छ। सत्ता साझेदार दलकै रूपमा रहेको पार्टीले समर्थन फिर्ता लिएपछि अब केपी ओली नेतृत्वको सरकार अस्थिरता, आलोचना र शक्ति सन्तुलनको दबावका बीच सञ्चालनमा आउनुपर्ने देखिएको छ।
सरकारमा गएपछि पार्टी कार्यालयलाई बेवास्ता गर्ने गरेको आरोप मन्त्रीहरूलाई लाग्ने गर्छ। यो आरोपबाट नेपाली काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरू पनि अछुतो छैनन्। काङ्ग्रेसबाट अहिले सरकारमा गएका मन्त्रीहरू पनि पार्टी कार्यालय जाने र छलफल भेटवार्ता गर्ने काम त्यति गर्दैनन्। त्यसो त पार्टी सभापति शेरबहादुर देउवाले नै हप्तामा 2 दिन पार्टी केन्द्रीय कार्यालय जान निर्देशन दिए पनि सभापतिकै निर्देशनको मन्त्रीहरूले अवज्ञा गरिरहेका छन्। मन्त्रीहरू समय समयमा पार्टी अफिस धाउने गरे पनि तालिका बनाएर पार्टी कार्यालय आउने र समन्वय गर्ने नगरेको पार्टीका नेताहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
सरकारमा गएपछि पार्टी कार्यालयलाई बेवास्ता गर्ने गरेको आरोप मन्त्रीहरूलाई लाग्ने गर्छ। पार्टी कार्यालय नजाने, नेता कार्यकर्तासँग भेटवार्ता छलफल नगर्ने, सर्वसाधारणका गुनासा नसुन्ने जस्ता आरोपहरू मन्त्रीहरूलाई लाग्ने गर्छन्। यो आरोपबाट अहिले नेपाली काङ्ग्रेसबाट सरकारमा गएका मन्त्रीहरू पनि अछुतो छैनन्। काङ्ग्रेसबाट सरकारमा प्रतिनिधित्व गरिरहेका 10 मन्त्री र 2 राज्य मन्त्री छन्। यी मन्त्रीहरू पनि पार्टी कार्यालय जाने र गुनासाहरू सुन्ने काम त्यति गर्दैनन्। यतिसम्म कि पार्टी सभापति शेरबहादुर देउवाकै निर्देशन हुँदा पनि मन्त्रीहरू अवज्ञा गर्छन्। सभापति देउवाले गत 3 माघमा बुढानीलकण्ठ स्थित निवासमा संसदीय दल कार्य समितिको बैठकमा पार्टीका तर्फबाट सरकारमा सहभागी मन्त्रीहरूलाई हप्तामा 5 दिन मन्त्रालयको काम गर्ने र 2 दिन केन्द्रीय कार्यालयमा खटिएर नेता तथा कार्यकर्ता र सर्वसाधारणको गुनासो सुन्न निर्देशन दिएका छन्। दलका प्रमुख सचेतक श्याम घिमिरेले त्यतिबेला अब पार्टीका मन्त्री साताको 2 दिन कार्यालय धाएर तलबाट आएका गुनासो सुन्ने बताएका थिए।
हप्तामा 2 दिन, दुई निश्चित दिन खुला भेटघाट गर्ने, मन्त्रीहरूले खुला भेटघाट गर्ने भनेको अर्थ पार्टी अफिसमा गएर हप्तामा 2 दिन चाहिँ आलो पालो सिस्टमबाट हप्तामा 2 दिन पार्टी अफिसमा गएर भेटघाट गर्ने, कार्यकर्ताहरूसँग साथीहरूसँग भेटघाट गर्ने, नागरिकको गुनासो सुन्ने, सुझाव लिने, बाँकी सम्पूर्ण 5 दिन चाहिँ मन्त्रालयको काममा केन्द्रित हुने भन्ने मन्त्रीहरूलाई निर्देशन दिएको छ।
विधि विधानको पालना नहुने नेपाली काङ्ग्रेसमा मन्त्रीहरूले नै सभापति देउवाको निर्देशन टेरेका छैनन्। पार्टी कार्यालयका मुख्य सचिव कृष्ण पौडेलले मन्त्रीहरू समय समयमा पार्टी अफिस धाउने गरे पनि तालिका बनाएर पार्टी कार्यालय आउने नगरेको बताएका छन्। सभापतिको निर्देशन मानेर मन्त्रीहरू काङ्ग्रेस पार्टी कार्यालय सानेपा पुग्ने नगरेको कार्यालयका कर्मचारीहरू बताउँछन्। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा बेला बेला केन्द्रीय कार्यालयमा पुगिरहन्छन्। पार्टीका अन्य पदाधिकारीहरू पनि काम परेका बेला सानेपा पुग्छन्, तर मन्त्रीहरू नपुगेको कार्यालयका कर्मचारीको भनाइ छ। त्यसो त अरूबेला सानेपा जाने नगरे पनि असार 16 गतेदेखि असार 23 गतेसम्म चलेको काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा भने अधिकांश मन्त्रीहरू बैठकमा उपस्थित भएका थिए र आफ्नो धारणा समेत राखेका थिए। कोही आफै उपस्थित भएका थिए भने केहीलाई पार्टीले आमन्त्रित गरेको थियो। एक सातासम्म चलेको काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा असार 20 गतेको बैठकमा आमन्त्रित गरिएका ऊर्जा मन्त्री दीपक खड्का, खेलकुद मन्त्री तेजुलाल चौधरी, कृषि मन्त्री रामनाथ अधिकारी उपस्थित भएर आफ्नो धारणा राखेका थिए। साथै असार 22 को बैठकमा उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाश मान सिंह, पर्यटन मन्त्री बद्री पाण्डे, कानुन मन्त्री अजय कुमार चौरासिया, आमन्त्रित रूपमा बैठकमा सहभागी वन तथा वातावरण मन्त्री ऐन बहादुर साई उपस्थित भएर आफ्नो धारणा राखेका थिए।
काङ्ग्रेसबाट सरकारमा गएका बाँकी 3 मन्त्रीहरू गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आर्जु राणा र स्वास्थ्य मन्त्री प्रदीप पौडेलले भने 9 महिनापछि बसेको काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठकमा पनि आफ्नो धारणा राखेनन्। कतिपय मन्त्रीहरूको अनुसार पार्टी कार्यालय जाने र कार्यकर्ताको विषय सुन्ने कुरा राम्रो भए पनि नभ्याइने बताउँछन्। मन्त्रालयको नियमित काम हुने, चुनाव क्षेत्र जानुपर्ने लगायतका काम हुँदा जाने प्रयास गरे पनि नमिल्ने गरेको केही मन्त्रीहरू बताउँछन्। हुन त मन्त्री भएपछि मन्त्रालयगत जिम्मेवारी हुन्छन्, तर सातामा एक दिन वा महिनामा तालिका मिलाएर मन्त्रीहरू पार्टी कार्यालय गएर पार्टीसँग समन्वय गर्ने, समस्या सुन्ने र हल गर्नेतर्फ अग्रसर हुन सकिने अधिकांशको बुझाइ छ।
काङ्ग्रेसको 15औं महाधिवेशनको मिति अझै टुङ्गो लागेको छैन, तर नेतृत्वका लागि आकांक्षीको दौडधुप सुरु भएको भने लामै समय भइसकेको छ। महाधिवेशनका लागि पार्टीभित्र हानथाप चलिरहेको समयमा मिति टुङ्गो नलाग्दा कार्यकर्ता भने अन्यलमा छन्। अहिले संस्थापन इतर समूह समयमै महाधिवेशन हुनुपर्ने भन्दै नेतृत्वलाई दबाब दिँदै आएको छ भने संस्थापन समूह भने महाधिवेशनको मिति लम्बाउन खोजिरहेको छ। एक रिपोर्ट।
नेपाली काङ्ग्रेसमा आगामी महाधिवेशन र पार्टीको नयाँ नेतृत्वको गर्मागर्मी बहस सुरु भइसकेको छ। काङ्ग्रेसको विधान अनुसार वर्तमान सभापति शेरबहादुर देउवा बाहिरिने भएपछि नयाँ नेतृत्वको बहसले स्थान पाएको हो। त्यसो त नेपाली काङ्ग्रेसमा महाधिवेशन नजिक्दै जाँदा पार्टीको नेतृत्वको बहसले सधैँजसो स्थान पाएको छ। तर महाधिवेशनको समय नजिक्दै जाँदा काङ्ग्रेसमा नेतृत्वको बहस बढी हुने गरेको छ, जसले नीति ओझेलमा पार्ने गरेको छ। काङ्ग्रेसको 15औं महाधिवेशनको मितिलाई लिएर अहिले हानथाप चलिरहेको छ। जो पार्टी सत्तामा रहेकाहरू सत्ता लम्ब्याउन चाहेको देखिन्छ भने संस्थापन इतर समूहले भने महाधिवेशन समयमै हुनुपर्छ भन्दै दबाब दिइरहेको छ। मङ्सिर 2078मा महाधिवेशन भएकाले काङ्ग्रेसमा वर्तमान केन्द्रीय समितिको कार्यकाल आगामी मङ्सिरसम्म मात्रै छ। सभापति शेरबहादुर देउवाले विशेष परिस्थिति देखाएर केन्द्रीय समितिबाट एक वर्ष कार्यकाल थप गर्न सक्छन्। महाधिवेशन गर्नै नसक्ने अवस्थाको पार्टी विधान र संविधानको व्यवस्थालाई काङ्ग्रेसमा नियमित जस्तै ठानेर दुरुपयोग हुने गरेको छ। 17 असार 2081मा एमालेसँग 7 बुँदे सहमति गरेका देउवा 2083 असार मसान्तमा प्रधानमन्त्री बन्ने पालो कुर्दैछन्। आगामी मङ्सिरको समय सीमामा काङ्ग्रेसको 15औं महाधिवेशन सम्भव छैन, किनकि संस्थापन समूहका नेताहरूले तयारी नै गरेका छैनन्। सभापति देउवा राज्य सत्ता हातमा लिएर पार्टी सत्ताको नेतृत्व हस्तान्तरण गर्ने काममा अघि बढ्ने काङ्ग्रेस नेताहरूको भनाइ छ। इतर समूहका नेता शेखर कोइरालाले 15औं महाधिवेशन 2082 मङ्सिरभित्रै गर्न माग गरिरहेका छन्। तर काङ्ग्रेसमा महाधिवेशनको आधार स्तम्भ क्रियाशील सदस्यता नवीकरणका काम नै सकिएको छैन। नयाँ सदस्यता वितरणको काम पनि नवीकरणको कामपछि मात्र हुनेछ। केन्द्रीय महाधिवेशन गर्नु अघि ओडा, पालिका, क्षेत्र, जिल्ला, प्रदेश हुँदै केन्द्रसम्म आइपुग्दा एक वर्ष हाराहारीको समय लाग्ने देखिन्छ। क्रियाशील सदस्यताको काममा तदारुकता नदेखाउनु र पार्टीभित्र उठेका आवाजलाई सभापति देउवाले व्यवस्था गर्नु शक्तिलाई कायम राख्दै 2084को चुनावी टिकट बाँड्ने रणनीति रहेको इतर समूहका नेताहरूको भनाइ रहँदै आएको छ। विधान अनुसार काङ्ग्रेसको महाधिवेशन 4-4 वर्षमा हुनुपर्छ, तर काङ्ग्रेसले आफ्नो जीवनमा विधानको त्यो व्यवस्था मानेको छैन। 4 वर्षमा हुनुपर्ने महाधिवेशनलाई काङ्ग्रेसले धकेलेर 6 वर्षसम्म पुर्याएको छ। काङ्ग्रेसको 14औं महाधिवेशन 2078को मङ्सिरमा भएको थियो, जसअनुसार विधानले तोके बमोजिम नै महाधिवेशन हुने हो भने 2082को मङ्सिरमा महाधिवेशन भइसक्नुपर्छ। तर विधानमै यस्तो पनि व्यवस्था छ कि विशेष अवस्थामा थप एक वर्ष समय थप गर्न मिल्छ। त्यसरी थपिएको समयमा समेत महाधिवेशन नभए संविधानले थप 6 महिना म्याद थपेर पार्टीको महाधिवेशन गर्नुपर्ने व्यवस्था गरेको छ। काङ्ग्रेसले संविधानको यही व्यवस्थालाई अँगालेर 13औं महाधिवेशन भएको 5.5 वर्षपछि 2078 मङ्सिरमा महाधिवेशन गरेको थियो। अहिले पनि नेतृत्वको लागि हानथाप लामै समयदेखि चलेको भए पनि महाधिवेशनको मिति भने अन्यलमै छ।
नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएको एक वर्षको अवधिमा जनतासँग जागरण अभियान नामक दुईवटा कार्यक्रम सञ्चालन गर्यो। सत्ताबाट टाढिएको माओवादीले यो अवधिमा आम जनतासँग जोडिएर उनीहरूका समस्या सुन्ने र सरकारका काम कारबाहीबारे भण्डाफोर गर्ने काम गर्यो।
तर पार्टीभित्र नेताहरूबीच देखिएको मत विभाजन र असन्तुष्टिका कारण संगठन बलियो हुनुको साटो झन्झन कमजोर बन्दै गएको छ। नेताहरूको नेतृत्वप्रतिको असन्तुष्टिका कारण माओवादीभित्र उकुस मुकुस बढ्दै गएको छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा माओवादी केन्द्र सरकारबाट बाहिरिएको एक वर्षको अवधिमा जनतासँग जागरण अभियान भन्दै दुईवटा कार्यक्रम सञ्चालन गर्यो। गत वर्ष फागुनमा झापाबाट सुरु गरेर कञ्चनपुरसम्म जनतासँग माओवादी तराई मधेस जागरण अभियान चलायो र जेठमा बैतडीबाट मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गर्यो। तराई मधेस जागरण अभियानका क्रममा अध्यक्ष पुष्पकमल दाहालसहित उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुनसँग अङ्गालो हालेर खिचेको फोटो माओवादीमा पनि चर्चाको विषय बन्यो। हुन त अर्का उपमहासचिव शक्ति बस्नेत पनि अध्यक्ष दाहालसँगै उभिएका थिए, तर उनको त्यति चर्चा भएन जति शर्मा र पुनको भयो। आठौं महाधिवेशनमा दुवैजना महासचिवका दावेदार तर दुवैजना महासचिव हुन पाएका थिएनन्, जसका कारण उनीहरू अध्यक्षसँग रुष्ट बन्दै आएका छन्। जागरण अभियानले माओवादी जनतासँगै छ भन्ने सन्देश दिन खोज्यो। सत्ताबाट टाढिएको माओवादीले यो अवधिमा आम जनतासँग जोडिएर उनीहरूका समस्या सुन्ने र सरकारका काम कारवाहीबारे भण्डाफोर गर्ने काम गर्यो। तर अभियानले पार्टीमा उत्साह ल्याए पनि पार्टीभित्र नेताहरूबीचको मत विभाजन र असन्तुष्टिका कारण संगठन बलियो हुनुको साटो झन्झन कमजोर बन्दै गएको छ। नेताहरूको नेतृत्वप्रतिको असन्तुष्टिका कारण माओवादीभित्र उकुसमुकुस बढ्दै गएको छ। पार्टीलाई विधि सम्मत चलाउनु पर्ने भन्दै नेतृत्वको विरुद्ध फरक मत राख्दै आएका माओवादीको उपमहासचिव जनार्दन शर्मा पार्टीभित्र नेतृत्वको तारो बनेका छन्। नेतृत्व परिवर्तनदेखि पार्टी रूपान्तरण र सुदृढीकरणको प्रस्ताव राख्दा उपमहासचिव शर्मालाई पार्टी अध्यक्ष पुष्पकमल दाहालले चित्त बुझ्दैन भने पार्टी छोड्दा हुने यसअघि नै बताइसकेका छन्। अभियानको सिलसिलामा जेठ 6 गते उपमहासचिव जनार्दन शर्माको जिल्ला पश्चिम रुकुम पुगेका माओवादी अध्यक्ष पुष्पकमल दाहालले सभालाई सम्बोधन गर्ने क्रममा उपमहासचिव शर्माप्रति लक्षित गर्दै केही व्यक्ति विचलित हुँदैमा, केही व्यक्तिले बाटो बिराउँदैमा जनताले बाटो बिराउँछन्, पार्टीले बाटो बिराउँछ भन्ने कुरा सत्य नभएको बताएका छन्। अध्यक्ष दाहाल त्यतिमै रोकिएनन्। मञ्चमा बसेका रुकुमकै नेता जनार्दन शर्मालाई लक्षित गर्दै एकाध नेताले पार्टी छोड्दैमा र एकाध नेता विचलित भएर अर्कातिर लाग्दैमा जनताले पार्टी छोड्दैनन्, रुकुम उदाहरण बनेको छ भन्दै अभिव्यक्ति दिए।
केही व्यक्तिहरू विचलित हुँदैमा, केही व्यक्तिहरूले बाटो बिराउँदैमा जनताले पनि बाटो बिराउँछन्, पार्टीले पनि बाटो बिराउँछ भन्ने कुरा सत्य होइन। एकाध नेताहरूले पार्टी छोड्दैमा, एकाध नेताहरू विचलित भएर अर्कोतिर लाग्दैमा जनता विचलित हुँदैन। चाहे किरणजीहरूले पार्टी अनुशासन या पार्टी पद्धति जे जे भने पनि तोडेर पार्टी विभाजनतिर जाँदा पनि मैले कारवाही गरेर अनुशासनको डन्डा चलाएर निकालेको रेकर्ड छैन।
त्यसपछि अध्यक्ष दाहाललाई रुकुमबाट विदाई गर्ने क्रममा उपमहासचिव शर्माले 2064मा माओवादीले प्राप्त गरेको 120 सिट देखाउनुहोस्, अरूतिर पार्टी किन बलियो भएन, यहाँ मात्रै किन जोगियो, त्यसको कारण खोतल्नुहोस्, तपाईँले गलत बोल्नु भएको छ, यसको समीक्षा हुनुपर्छ भन्दै चर्किए। दाहालले यस विषयमा बैठकमा पछि समीक्षा हुने बताउँदै टारे, तर बैठकमा पनि समीक्षा भएन। केही समय अघि बसेको पार्टीको स्थायी कमिटी बैठकमा उपमहासचिव शर्माले अध्यक्ष दाहालको चर्को आलोचना गर्दै नेतृत्व हस्तान्तरण गर्न लिखित रूपमै प्रस्ताव अघि सारेका थिए, जुन प्रस्तावले पार्टीभित्र हलचल नै मच्याएको थियो। पार्टीको विधान अधिवेशनमा पनि शर्माले पार्टीको केन्द्रीय कमिटीदेखि नेतृत्व पंक्तिसम्म प्रत्यक्ष निर्वाचित भएर आउनुपर्ने प्रस्ताव राखेका थिए, तर नेतृत्वले यसलाई बेवास्ता गर्दै आएको छ। यता माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टी अध्यक्ष दाहाललाई नसोधेर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग भेटघाट गरेको कुरा बाहिरिएपछि माओवादीले विज्ञप्ति नै निकालेको थियो। पार्टी र अध्यक्ष दाहालसँग सरसल्लाह नै नगरी एक्लै भेट्न जानु र भेटिसकेपछि पनि अध्यक्ष दाहाल र पार्टीलाई जानकारी नगराई गोप्य राखेका कारण दाहाल र पार्टी पदाधिकारी नै रुष्ट बनेका छन्। श्रेष्ठ पनि पार्टीको प्रक्रिया पद्धतिप्रति त्यति खुसी नरहेको बताइन्छ, जसका कारण उनी पछिल्ला दिनमा भण्डारी लगायतका अन्य कम्युनिस्ट नेताहरूसँग बाक्लो भेटघाटमा रहेको बताइन्छ। पार्टी नेतृत्वले संगठनभित्र बढ्दै गएको उकुसमुकुस र नेताका असन्तुष्टिलाई भने सम्बोधन गर्न सकेका छैनन्।
नेपालको तरल र अनिश्चित राजनीतिक वातावरणमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा पुनरागमनले नयाँ तरङ्ग ल्याएको छ। चीन भ्रमणपछि सार्वजनिक पदमा सक्रिय हुने घोषणा गर्दै उनले भूराजनीतिक दबाव बीचको कूटनीतिक यात्रा तय गरेकी छन्।
भारत भ्रमणको तयारीसहित उनको उदय केवल व्यक्तिगत निर्णय नभई नियोजित रणनीतिको संकेतको रूपमा हेरिँदैछ। राजनीतिक गठबन्धनहरू कमजोर बन्दै गएको, संविधान संशोधन असम्भव जस्तै देखिएको र सम्भावित संवैधानिक रिक्तता देखिँदै गर्दा भण्डारीको सम्भावित नेतृत्वमा अन्तरिम सरकारको बहस तीव्र हुँदैछ। यसले 2084 को चुनावी परिदृश्य अनिश्चित बनाउँदै अदृश्य शक्ति सन्तुलनको संकेत गरिरहेको छ। एकराज बास्तोलाको रिपोर्ट।
नेपालको राजनीति अहिले अत्यन्त तरल अवस्थामा पुगेको छ, जहाँ स्थायित्वको साटो सन्देहले ठाउँ ओगटेको छ, को सन्देश दिन सक्छ। यो अवस्था राजनैतिक उथलपुथलको पूर्व सूचना हो। हालका साना दल र नेताहरू जस्तै रवि लामिछाने, स्वर्णिम वाग्ले, सोभिता गौतम वा तोसीमा कार्की यद्यपि लोकप्रिय छन्, उनीहरूको राजनैतिक प्रभाव शक्ति अझै पनि अस्थिर र अनिश्चित छ। यी पात्रको तुलनामा विद्यादेवी भण्डारीको उदय गहिरो संरचना र योजनाबद्ध रणनीतिको परिणाम देखिन्छ। राजनीतिमा सम्भावनाको ढोका जति बेला पनि खुला हुन्छ। नेपालको इतिहासले यही प्रमाणित गरिरहेको छ। संविधान सभाको विघटन, प्रतिनिधि सभाको दुई पटक अवैधानिक विघटन, प्रधान न्यायाधीशलाई कार्यवाहक प्रधानमन्त्री बनाउने व्यवस्था, यी कुनै पनि संवैधानिक स्वाभाविकताभित्र पर्दैनन्। भण्डारीको सक्रियता नियोजित नहोस् भन्न सकिन्न। उनको चीन भ्रमण, अब भारत भ्रमणको तयारी, त्यसपछिको आन्तरिक राजनैतिक गोलबन्दी, यी सबै एक योजनाबद्ध स्क्रिप्टका पृष्ठहरू हुन् भन्ने आभास दिन थालेका छन्। उनी राष्ट्रपतिका रूपमा मात्र राजनैतिक शक्ति केन्द्रमा थिइन्। सत्ताको संवैधानिक रक्षा गर्न संविधानको व्याख्या आफैले गर्ने शैली मार्फत आफूलाई शक्ति केन्द्रको साइलेन्ट पिलर बनाएकी थिइन्। 2084 को अद्यावधिक चुनाव नहुने सम्भावना अहिले जतिसुकै असम्भव लागे पनि घटनाक्रमका सूक्ष्म संकेतहरूले यस सम्भावनालाई बल दिन थालेका छन्। यदि वर्तमान गठबन्धन असफल हुन्छ, नयाँ विकल्प निर्माण हुन सक्दैन र संवैधानिक सङ्कट टटकारो हुन्छ भने संसद विघटन नै एक विकल्प हुन सक्छ। त्यसपछि दलहरूबीचको सहमतिमा अन्तरिम सरकार गठन गर्नुपर्ने अवस्था आउँछ। यही बिन्दुमा विद्यादेवी भण्डारीको नाम अगाडि आउन सक्छ, जसरी कहिल्यै राजनैतिक दलमा नभएका खिलराज रेग्मीको नाम अघि आएको थियो। भण्डारीको सक्रियता कुनै आकस्मिकता होइन। यो राष्ट्रपतिका रूपमा संविधानको संरक्षक भूमिकाबाट राजनैतिक व्यवस्था पुनः निर्माणको सूत्रधार बन्दै अघि बढ्ने प्रयोजनको प्रारम्भ हो। राजनीति कुनै दिनचर्या जस्तो गतिशील हुँदैन। त्यसमा अचानक आउने मोडहरू, नसोचिएका पात्रहरूको उदय र अकल्पनीय घटनाक्रम नै राजनीतिको खास विशेषता हो। अहिलेको तरल राजनीतिभित्र भण्डारीको पुनरागमन त्यसैको बिम्ब हो र यसले 2084तिर उन्मुख नेपालको राजनैतिक मार्गचित्र फेरिने सम्भावनाको घन्टी बजाइसकेको छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि ऊर्जालाई मुलुकको समृद्धिसँग जोडेर काम गर्न निजी क्षेत्रसँग मिलेर अघि बढ्ने ऊर्जा मन्त्री खड्काको भनाई। कानुनी अडचन फुकाएर जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता। इराकको कुट सहर स्थित एक ठूलो सुपरमार्केटमा भयावह आगलागी, 61 जनाको मृत्यु, 45 भन्दा बढी व्यक्तिलाई उद्धार। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालको शानदार जित, श्रीलङ्का 7-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेद्वार छनौट कार्यविधि तयार गरेको छ। पार्टी कार्यालयमा बिहिबार पत्रकार सम्मेलन गरेर रासोपा प्रवक्ता मनिष झाले अबदेखि रासोपाका तर्फबाट हुने उम्मेद्वार छनौटका लागि कार्यविधि तयार गरिएको जानकारी दिनुभयो। आगामी दिनमा कार्यविधि अनुसार नै उम्मेद्वार चयन गरिने उहाँले बताउनुभयो। उहाँले कोर्टको खल्तीबाट उम्मेद्वारको नाम निकाल्ने भन्दा पनि सबैलाई न्याय हुने गरी उम्मेद्वार चयन गर्ने परम्परा सुरु गर्न खोजिएको धारणा राख्नुभयो।
नाम निकाल्ने भन्दा पनि सबैजनाले विधिवत रूपमा त्यसलाई जस्टिफाई गर्न सकिने हिसाबले उम्मेदवार चयन होस् भन्ने कुरा हो। नेपालको राजनीतिमा उम्मेदवार चयन विधि यो सबै सुध्रियोस् भन्ने चाहनुहुन्छ भने तपाई माझबाट हामी हाम्रो पार्टीबाट उम्मेदवार भए तापनि नभए तापनि, हामीलाई मत दिए तापनि नदिए तापनि नेपालको राजनीतिमा उम्मेदवार चयन विधि सुध्रियोस् भन्ने चाहनुहुन्छ भने कृपया तपाईँहरू पनि फिडब्याक दिनु।
त्यस्तै रासोपाले असार 7 गतेदेखि सुरु गरेको हस्ताक्षर अभियान कम्तीमा 100 दिन चल्ने जनाएको छ। हालसम्म प्रदेश, जिल्ला र पालिका स्तरीय समितिले अभियानको नेतृत्व गरेको भन्दै हस्ताक्षर अभियानका संयोजक दीपक बोहराले साउन 5 गते वडा समितिले अभियानलाई जनस्तरसम्म पुर्याउन घर दैलो गर्ने जानकारी दिनुभयो। अब नेपाल भारत सीमा नाकाका मुख्य बिन्दु काँकडभिट्टा, रक्सौल, जोगवनी, बेलहिया, जमुनाहा, गाचौकी लगायतका विभिन्न विमानस्थल, बस पार्क र बढी सार्वजनिक आवागमन हुने क्षेत्रमा ऐक्यबद्धता गरिने रासोपाले जनाएको छ। हालसम्म 24,57,618 हस्ताक्षर सङ्कलन भएको रासोपाले जानकारी दिएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जनताको अपेक्षा अनुसार छिटो र प्रभावकारी काम गरेर परिणाम देखाउने बेला आएको बताउनु भएको छ। विद्युत विकास विभागको 32औं वार्षिक उत्सवको अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री खड्काले नीति र नियमले काम रोकिएको भए सुधार गरेर भए पनि जनताको अपेक्षा अनुसार छिटो र प्रभावकारी काम गरेर परिणाम देखाउने बेला आएको बताउनु भएको हो। ऊर्जा अब केवल उज्यालो दिने माध्यम नभई मुलुकको समृद्धिसँग गाँसिएको विषय भएकाले निजी क्षेत्रसँग मिलेर सरकार अघि बढ्ने उहाँले बताउनुभयो। उहाँले वर्तमान सरकारको प्राथमिकता देशको समृद्धि साझेदारीको आधारमा सुनिश्चित गर्ने रहेको उल्लेख गर्दै प्राकृतिक स्रोतको पर्याप्त सदुपयोग गर्न सके ऊर्जा क्षेत्र व्यापार र समृद्धिको मूल स्रोत बन्न सक्ने धारणा राख्नुभयो। ऊर्जा मन्त्री खड्काले जमिन अधिग्रहण, प्रसारण लाइन विस्तार र संरचनागत अडचनलाई हटाउन नीति नियमको पुनरावलोकन गर्ने बताउनुभयो।
वातावरणीय असरका कारण होस् या अन्य निर्माण गर्दाको कारणले होस्, आयोजनाहरूमा अकल्पनीय क्षतिहरू हुन थालेका छन्। यस क्षतिलाई न्यूनीकरण गर्ने गरी काम गर्नुपर्ने एउटा आवश्यकता अझ बढी टर्कारो भएको छ। यतातिर ध्यान दिएर गुणस्तरीय र त्यो यस्ता खालका प्रभावलाई रोक्न सक्ने गरी र हाम्रा वातावरणहरूलाई सुरक्षित राख्ने गरी हाम्रा विकास निर्माणहरू गरौँ।
कार्यक्रममा सेवानिवृत्त कर्मचारीहरू मधुप्रसाद भेटवाल, अरुण कुमार झा र सरिता प्रधानलाई सम्मान गरिएको थियो। सौर मास अनुसार प्रत्येक वर्ष साउन 1 गते मनाइने साउने संक्रान्ति पर्व देशभर स्नान दान गरेर मनाइएको छ। सूर्यले मिथुन राशिको भोग पूरा गरी कर्कट राशिमा प्रवेश गर्ने पहिलो दिन देशभर साउने संक्रान्तिका रूपमा मनाउने प्राचीन परम्परा रहेको छ। साउनदेखि नै सूर्य दक्षिण हुँदै हिँड्ने भएकाले यसै दिनदेखि दक्षिणायन सुरु हुन्छ। माघ 1 गते सुरु हुने उत्तरायण र साउन 1 गते सुरु हुने दक्षिणायनका दिनलाई विशेष रूपमा मनाइन्छ। साउन महिनालाई विशेष रूपमा भगवान शिवको पूजा गरेर मनाउने महिनाका रूपमा पनि लिइन्छ। महिलाले हरियो चुरा लगायत कपडा लगाएर प्रकृतिसँग नजिक भएको देखाउने गर्छन्। साउन महिनामा विशेष गरी हरियो कपडा, चुरा बढी बिक्री हुने गरेको छ। यो महिनामा धेरै महिलाले हरियो र रातो पहिरन लगाउने गर्छन्। साउन महिनामा पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो लागेको छ। साउन महिना सुरु भएसँगै भक्तपुरको सूर्य विनायक नगरपालिका वडा नम्बर 8 सिपाडोल स्थित प्रसिद्ध डोलेश्वर महादेव मन्दिरमा एक महिने मेला सुरु भएको छ। मेला सुरु भएसँगै केदारनाथको शिर मानिएको डोलेश्वर महादेव मन्दिरमा दर्शनार्थीको घुइँचो लागेको छ। दर्शनार्थीको आगमनले डोलेश्वर महादेव मन्दिर परिसर भरिभराउ भएको छ। मेलाका लागि समितिले सुरक्षा व्यवस्थाका साथै मन्दिर दर्शनका लागि आउने स्वदेशी तथा विदेशी भक्तजनहरूको सहजताका लागि विशेष व्यवस्था गरेको छ। ट्राफिक, यातायात, स्वास्थ्य शिविर, खानेपानी लगायतको सहज बन्दोबस्त मिलाइएको छ। शनिबार र सोमबार दर्शनार्थीको अत्यधिक भिड हुने भएकाले पूजा गर्न 1 घण्टाभन्दा बढी लाइन बस्न नपर्ने गरी व्यवस्थापन गरिएको मेला व्यवस्थापन समितिले जनाएको छ। यस्तै श्रावणी मेलाको अवसरमा डोलेश्वर महादेव मन्दिरमा कलश यात्रा समेत गरेको थियो।
कलश यात्रापछि आयोजित कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापा मगरले नागरिकहरूलाई सहज रूपमा स्वास्थ्य उपचारका लागि प्रदेशभित्र आवश्यक पूर्वाधार उपलब्ध गराउन ध्यान केन्द्रित गरेको बताउनुभयो।
अपरेसन गर्नु पर्यो भने पनि अब यही सूर्यविनायक अस्पतालबाट हुन्छ। तपाईँ हामीलाई त्यो चाहिँ बिरामी भएर अब अन्त जानु पर्दैन, यहाँ उपचार नहुने भयो भने मात्रै हामी अन्यत्र अस्पताल जानुपर्छ। यसको लागि पनि नगरपालिकाका चाहिँ हाम्रा जनप्रतिनिधिज्यूहरू एकदमै चाहिँ तल्लीन भएर लाग्नु भएको छ। आज भौतिक संरचना विकास गर्नुभन्दा पनि अब स्वास्थ्य सेवालाई प्राथमिकीकरणमा राख्नुपर्छ भनेर यसपालि नगरपालिकाको चाहिँ नगरसभाले बजेट विनियोजन गरेको छ। म नगरपालिकाप्रति हार्दिक आभार एवं धन्यवाद ज्ञापन।
डोलेश्वर महादेव मन्दिरलाई विक्रम सम्वत 2066 साल भदौ 6 गते केदारनाथको शिर घोषणा गरिएको थियो। सोही अवसरमा भदौ 6 गते विशेष कार्यक्रम आयोजना गरी मेलाको समापन गरिन्छ। काठमाडौँ महानगरपालिका 26 मा अवस्थित 13औं शताब्दीको ऐतिहासिक गाहिटी ढुङ्गेधाराको पुनर्निर्माण कार्य तीव्र गतिमा अगाडि बढिरहेको छ। जीर्ण बनेको यो ढुङ्गेधारालाई पुरानै स्वरूपमा जोगाउँदै पुनर्निर्माण गर्न थालिएको हो। पुरातात्विक इँटा, काठका संरचना र रोगन सहितको कामले गाहिटीको मौलिकता पुनः स्थापित गर्ने प्रयास भइरहेको छ। महानगरको संरक्षण प्रवर्धन अभियान अन्तर्गत अघि बढाइएको यो योजना 73,33,000 रुपैयाँको लागतमा 2082 सालको फागुनसम्म सम्पन्न गर्ने लक्ष्य राखिएको छ। गोरख रावतको रिपोर्ट।
काठमाडौँ महानगरपालिका 26मा अवस्थित गाहिटीको पुनर्निर्माण कार्य तीव्र गतिमा अघि बढिरहेको छ। 13औं शताब्दीमा निर्माण भएको मानिने यो ढुङ्गेधारा जीर्ण भएको थियो। अब यसलाई पुरानै शैली र संरचनामा पुनर्निर्माण गर्न लागि काठमाडौँ महानगरको सम्पदा तथा पर्यटन विभागले जनाएको छ। विभागका अनुसार गाहिटीको पछिल्लो पटक विक्रमसम्म 2015मा जोड्नेदार भएको हो। समयसँगै हिटी जीर्ण हुँदै जाँदा अहिले पुनर्निर्माण अपरिहार्य बनेको हो। जसअनुसार पुरानै स्वरूप जोगाएर निर्माण गर्न पुरातात्विक इँटाको प्रयोग भइरहेको छ। साथै काठका संरचना, रङ रोगन र भुइँ निर्माण कार्य पनि तीव्र गतिमा अघि बढाइरहेको छ।
अब काठमाडौँ महानगरपालिकाले चाहिँ सम्पदा संरक्षण सम्बन्धी हैन, मूर्त अमूर्त सम्पदाहरू सबैको चाहिँ हाम्रो बजेटले भ्याएसम्मका मठ मन्दिर हैन, ढुङ्गेधाराहरू अनि पोखरी सबै हामीले चाहिँ पुनर्निर्माण गर्ने, संरक्षण गर्ने, प्रवर्धन गर्ने काम चाहिँ गरिरहेका छौँ। त्यसमा अब तपाईँहरूले गाइटी भन्नुभयो, गाइटीको पनि अहिले चाहिँ हामीले उपभोक्ता मार्फत पुनर्निर्माण गर्ने काम गरिरहेका छौँ। गाइटी भनेको चाहिँ एकदमै गहिरो ठाउँमा भएको अब पोखरी, गहिरो के अरे ढुङ्गेधारा, अलिकति तपाईँहरूले पनि हेर्नुभयो होला, निकै तल छ, त्यो गहिरो ठाउँमा छ र यो एरियाले पनि ठुलो चाहिँ ढुङ्गेधारा हो र यसको चाहिँ उपभोक्ता मार्फत पुनर्निर्माण हुने काम भइरहेछ। यसको ऐतिहासिक रूपमा, पुरातात्विक रूपमा एकदमै आफ्नै चाहिँ महत्त्व छ।
काठमाडौँ महानगरपालिकाले मठ, मन्दिर, पोखरी, ढुङ्गेधारा, फल्चा जस्ता प्राचीन पुरातात्विक सम्पदाहरूको संरक्षणलाई प्रवर्धन गर्ने उद्देश्यसहित संरक्षण कार्य अघि बढाएको जनाएको छ। महानगरको सम्पदा तथा पर्यटन विभागका अनुसार यस्ता ऐतिहासिक सम्पदाहरूले नेपालको मौलिकता तथा सांस्कृतिक धरोहरलाई विश्वसामु चिनाउने महत्त्वपूर्ण माध्यम भएकाले तिनको संरक्षण अपरिहार्य भएको उल्लेख गरिएको छ। संरक्षण कार्य मार्फत पुराना सम्पदाको मूल स्वरूप जोगाउने, संस्कृति र परम्पराको निरन्तरता कायम राख्ने र पर्यटन प्रवर्धनमा योगदान पुर्याउने लक्ष्य लिएको विभागले जनाएको छ। महानगरका अनुसार पुनर्निर्माण कार्यको सम्झौता रकम 73,33,000 भ्याट ओभरहेड बाहेक रहेको छ। यो योजना 2078 साल फागुन 6मा सम्झौता भएको र 2082 फागुन 6 भित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। विभागका अनुसार गाहिटी 89 फिट 9 इन्च लामो र 65 फिट 6 इन्च चौडाइको क्षेत्रफलमा फैलिएको छ। विगतमा यस ढुङ्गेधाराबाट स्थानीयहरूले पानी लिनुका साथै नुहाउने, कपडा धुने जस्ता दैनिक कार्यहरू गर्दै आएका थिए।
यहाँ चाहिँ नि गहिरी धारा ढुङ्गा थियो। अनि पछि आएर जापानिजले आएर यो इँटा ढुङ्गा राख्ने आयो। अनि यस्तो खाल्टो बनायो, यहाँको चक्कर पर्खाल बनायो। त्यो बेलामा चाहिँ नि हाम्रो बाजे बजूका झाङै झाङ, मेरो बाजेले यहाँबाट पानी खाएर आज स्वर्गीय भयो। मेरो बाउ आमा दाजु सबै। म यहाँको बासिन्दा, म यो 90 साल पनि मेरो घर भड्किएन, 72 साल पनि घर भड्किएन। आएर दिदीबहिनी दुईटाले यो धारा खनेर पानी निकालेर निकास भएर स्वर्गीय भयो। भगवान बालमा छ यिनीहरू दुइटै दिदीबहिनी अहिले शालिग। अनि हुँदा हुँदा यसो हुँदा नगरपालिका आयो, जापानी आयो, यो बनायो।
पुनर्निर्माण कार्यमा ठमेल गाहिटी परिवार उपभोक्ता समिति सक्रिय रूपमा संलग्न छ। समितिको नेतृत्वमा संरचनाको मौलिकता कायम राख्दै काम गरिँदैछ। महानगरले संरक्षण प्रवर्धन अभियान अन्तर्गत मठ मन्दिर, फल्चा पोखरी, ढुङ्गेधारा लगायतका सम्पदाहरूमा ध्यान दिँदै आएको छ। गाहिटी पुनर्निर्माण पनि यसै अभियान अन्तर्गत अघि बढाइएको महत्त्वपूर्ण परियोजना रहेको महानगरले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।
काठमाडौँ महानगरपालिका 26 मा अवस्थित ऐतिहासिक गाहिटीको पुनर्निर्माण तीव्र गतिमा अगाडि बढिरहेका बेला पुरातात्विक सम्पदाको संरक्षणका लागि स्थानीय सरकार, सरकारवाला निकाय, उपभोक्ता समिति र स्थानीय समुदाय सबैको सक्रिय सहभागिता अपरिहार्य देखिएको छ। सम्पदाको मौलिकता जोगाउँदै पुनर्निर्माण गर्न महानगरको सम्पदा तथा पर्यटन विभागको प्राविधिक नेतृत्व, उपभोक्ता समितिको निगरानी र स्थानीयको सहकार्य निर्णायक बन्ने विज्ञहरू बताउँछन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, पुरातात्विक सम्पदाको संरक्षणका लागि कसको भूमिका के हुनुपर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
तीन तहको सरकार छ, तिनै तहका सरकारले यसलाई चाहिँ यसलाई विनाश नहुने गरेर, यसलाई यसको प्रोटेक्सन हुने गरेर त्यो विकासका कामहरू गर्नु पर्थ्यो। त्यो विकासका कामहरू गर्दाखेरि हामीले खालि यो दीर्घकालीन विकास, यो दिगो विकास नभएर यो आँखा छल्ने खालको विकासको कारणले गर्दा यी नष्ट भइरहेको छ। यो स्थानीय तह हामी आम नागरिकले पनि यसलाई दबाब दिनुपर्छ र यसलाई चाहिँ हामीले यो त हाम्रा गहना हुन्, यी हाम्रा पुर्खाहरूले यसलाई जोगाइ आएका हाम्रा यी संस्कृति गहना हुन्। यस्ता गहना, यी संस्कृतिहरूलाई हामीले यी अमूल्य निधिलाई जोगाउनलाई आम नागरिकको पनि तर्फबाट पनि खबरदारी गर्ने।
यो पुरातत्व विभाग भनेको हाम्रो पुर्खाको सम्पत्ति हो। यो हाम्रा सन्ततिहरूलाई देखाउन आवश्यक छ र जुन अभियान अहिले यो पुरातत्व विभाग अन्तर्गतका हाम्रा ती भौतिक सम्पत्तिहरू संरक्षणका लागि जुन अभियान छ, यो अभियान अति राम्रो हो र यो एकदम खुसीको कुरो हो र यसलाई सबैले साथ दिएर चाहिँ अगाडि बढ्नुपर्ने आवश्यकता मैले देखेको छु। इतिहास झल्काउँछ, हाम्रो पिता पुर्खाको गौरवहरूलाई झल्काउने हो। हाम्रो पिता पुर्खाहरूको चाहिँ सन्ततिहरूलाई हाम्रो पिता पुर्खाहरू यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ, यो प्रवृत्तिको चिजहरू रहेछन्, आज हामी किन यसरी पछाडि परिरहेका छौँ, हाम्रो पैतृक सम्पत्तिहरूलाई किन हामीले यसरी चाहिँ अवहेलना गरिरहेका छौँ भन्ने कुरो पछाडि हीनता बोध हुन्छ। त्यसले गर्दाखेरि यसलाई संरक्षण गर्नु हाम्रो लागि एकदम राम्रो र हाम्रो सन्तानको लागि राम्रो र हाम्रो देशको लागि पनि राम्रो हो।
पुरातात्विक कुराहरू भनेको हाम्रो इतिहास हो, हाम्रो धर्म संस्कृति रीतिरिवाजसँग रिलेटेड र अर्थात् योसँग सम्बन्धित जति पनि कुराहरू मठ मन्दिरहरू फाल्चाहरू बनेका थिए इतिहासमा, यो चाहिँ त्यही झल्को भयो भने हाम्रो चाहिँ संस्कृति जीवित रहन्छ। हाम्रा भावी पुस्ताहरूले पनि हाम्रो इतिहास, हाम्रो देशको धर्म संस्कृति रीतिरिवाज परम्पराको बारेमा राम्रो ज्ञान दखल हासिल गर्ने हुनाले यस्ता कुराहरूको संरक्षण हुनुपर्दछ, सम्वर्धन हुनुपर्दछ, प्रवर्धन हुनुपर्दछ। यसको लागि नेपाल सरकार, स्थानीय निकाय र सम्बन्धित क्षेत्रका स्थानीयवासीहरूको अहम भूमिका हुन्छ र यी सबै कुराहरूलाई हामीले संरक्षण सम्वर्धन गर्न अत्यन्त आवश्यक छ।
यो त पहिलो नम्बरमा त सरकारकै दायित्व हो होइन। अहिले तीन तहको सरकार छ, त्यसमा पनि स्पेसल्ली चाहिँ स्थानीय तहले गर्नु पर्यो होइन। र त्यसमा यो पुरातात्विक विभागहरू छ नि, यसले पनि यसको चाहिँ निगरानी गर्नुपर्छ भन्ने हो। किनभने अहिले जति पनि पुरातात्विक तत्त्वहरू चाहिँ दलालहरू अथवा राजनीतिक एउटा तपाईँ चाहिँ गिरोहहरूले होइन, धेरै जस्तो पुरातात्विक ठाउँहरू चाहिँ बेचेर खाएको त थाहा भयो नि त तपाईँ हामीलाई पनि होइन। त्यस कारणले गर्दाखेरि पहिलो कुरा त राज्य सरकार नै तयार हुनु पर्यो होइन। त्यस पछाडि चाहिँ स्थानीयहरूको पनि त्यत्तिकै भूमिका हुन्छ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इराकको कुट सहर स्थित एक ठूलो सुपर मार्केटमा भयावह आगलागी, 61 जनाको मृत्यु, 45 भन्दा बढी व्यक्तिलाई उद्धार।
र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालको शानदार जित, श्रीलङ्का 7-0 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इराकको कुट सहर स्थित एक ठूलो सुपरमार्केटमा भयावह आगलागी हुँदा अहिलेसम्म 61 जनाको मृत्यु भएको छ। सहरका एक स्वास्थ्य अधिकारीले समाचार संस्था रोइटर्सलाई दिएको जानकारी अनुसार 59 शवको पहिचान भइसकेको छ, तर एउटा अत्याधिक जलेको शवको पहिचान गर्न निकै गाह्रो भइरहेको छ। इराकको सरकारी समाचार संस्था INA त्यहाँका क्षेत्रीय गभर्नरलाई दिएको जानकारी अनुसार भवन र मलका मालिक विरुद्ध मुद्दा दर्ता गरिएको छ। यो मल 5 दिन अघि मात्रै सञ्चालनमा आएको थियो। आगो नियन्त्रणमा आएको बताइएको छ। हालसम्म आगलागीको वास्तविक कारण खुल्न सकेको छैन, तर गभर्नरले घटनाको अनुसन्धान सुरु भइसकेको र छिट्टै नै प्रारम्भिक प्रतिवेदन सार्वजनिक गरिने बताएका छन्। आगलागी पहिलो तल्लाबाट सुरु भई पुरै भवनमा फैलिएको हो। एक प्रत्यक्षदर्शीका अनुसार आगलागी एक एयर कन्डिसनर विस्फोटबाट सुरु भएको थियो। इराकको गृह मन्त्रालयका अनुसार सिभिल डिफेन्स टोलीले 45 भन्दा बढी व्यक्तिलाई उद्धार गरेका छन्, तर अझै धेरैजना हराइरहेका छन्। इराक लामो समयदेखि आन्तरिक द्वन्द्वबाट गुज्रिरहेको देश हो। यहाँ सुरक्षा मापदण्डहरूमा खास ध्यान दिइँदैन। यही कारण यस्ता दुर्घटनाहरू बारम्बार भइरहन्छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले दक्षिण एसियाली फुटबल महासंघ साफ अन्डर 20 महिला च्याम्पियनसिपमा तेस्रो खेलमा जित निकालेको छ। बङ्गलादेशमा 4 टिमबीच डबल राउन्ड रोबिनको आधारमा भइरहेको दोस्रो राउन्डमा नेपालले श्रीलङ्कामाथि 7-0 गोलको जित निकालेको हो। अघिल्लो राउन्डमा पनि नेपालले श्रीलङ्कालाई 7-0 गोलले नै हराएको थियो। बिहिबार आफ्नो तेस्रो जित निकाल्ने क्रममा नेपालका लागि समीक्षा मगर र कुसुम खतिवड़ाले 2-2 गोल गरे। पहिलो हाफमा पूर्णिमा राई र सरिता नाथले 1-1 गोल गर्दा कुसुम खतिवड़ाले 2 गोल गर्न सफल भए। समीक्षा मगरले दोस्रो हाफमा 2 गोल गर्दा बिर्सना चौधरीले 1 गोल थपिन्। बङ्गलादेशको राजधानी ढाका स्थित वसुन्धरा किङ्स एरेनामा जारी प्रतियोगितामा नेपालले पहिलो खेलमा भुटानलाई 6-1 ले पराजित गर्दा आयोजक बङ्गलादेशसँग 3-2 ले हारेको थियो। जितसँगै नेपालले 4 खेलबाट 9 अङ्क बटुलेको छ। 3 खेलबाट घरेलु बङ्गलादेशको 9 अङ्क छ। अब नेपालले भुटानसँग शनिबार र सोमबार बङ्गलादेशसँग खेल्नेछ। लिग चरणपछि शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। मेयर कप सप्तरी प्राइड लिगको 7औं संस्करणको उपाधि लगातार दोस्रो पटक तिरहुत टाइगर सप्तरीले जितेको छ। राजविराजमा बिहिबार भएको फाइनल खेलमा राजदेवी रोयल्स राजविराजलाई 9 विकेटले पराजित गर्दै तिरहुत टाइगर्सले उपाधि जितेको हो। अघिल्लो छैठौं संस्करणको पनि विजेता रहेका तिरहुत टाइगर्सले उपाधिको रक्षा गर्दै यसपल्ट पनि जित निकालेको हो। उपाधि जितेको तिरहुत टाइगर्सले ट्रफीसँगै नगद 2 लाख तथा उपविजेता राजदेवी रोयल्स राजविराजले 1 लाख नगद पुरस्कार हात पारेको छ। टस जितेर ब्याटिङ रोजेको राजदेवी रोयल्सले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 92 रन मात्र बनाउन सफल भएको थियो, जसमा ब्याटिङतर्फ रोहन विक 23, अभिषेक तिवारी 19 र जितु यादवले 18 रनको योगदान दिएका थिए। बलिङतर्फ तिरहुत टाइगर्सका श्रवण यादव 3, चित्रबहादुर विष्ट र अनिल यादवले 2-2 तथा राहुल मण्डल र अजय यादवले 1-1 विकेट लिएका थिए। 93 रनको विजय लक्ष्य पछ्याएको तिरहुत टाइगर्स 15.3 ओभरमै 1 विकेटको क्षतिमा लक्ष्य प्राप्त गरेको थियो। तिरहुत टाइगर्सका लागि भोला शाहले 52 तथा निरज यादवले 18 रन बनाए भने अविनाश कर्णले 13 रनको योगदान गरे। बलिङतर्फ राजदेवी रोयल्सका नितेज यादवले 1 विकेट लिएका थिए। फाइनल खेलको प्लेयर अफ the match विजेता टिमका श्रावण यादव घोषित भए।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। सुशासन विरुद्ध खडा भएको सरकार देशलाई असफल बनाउने दिशातर्फ अघि बढेको माओवादी अध्यक्ष दाहालको दावी, आवश्यक परे सडकबाट प्रतिवाद गर्ने चेतावनी। आफ्नो चरित्र हत्या गर्ने प्रयास भएको मन्त्री अधिकारीको भनाई, घुस लेनदेन सम्बन्धी सार्वजनिक अडियोसँग आफ्नो कुनै सम्बन्ध नभएको जिकिर। ऊर्जालाई मुलुकको समृद्धिसँग जोडेर काम गर्न निजी क्षेत्रसँग मिलेर अघि बढ्ने ऊर्जामन्त्री खड्काको भनाई, कानुनी अडचन फुकाएर जनअपेक्षा अनुसार काम गर्ने प्रतिबद्धता। इराकको कुट सहर स्थित एक ठूलो सुपरमार्केटमा भयावह आगलागी, 61 जनाको मृत्यु, 45 भन्दा बढी व्यक्तिलाई उद्धार। र साफ अन्डर 20 महिला च्याम्पियनसिप फुटबलमा नेपालको शानदार जित, श्रीलङ्का 7-0 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।